दामी भएछ। आहा, सफा गाइज, हेर्नुहोस् न, टेम्पो कति धेरै छन्।
म घाम घाम।
यति गर्मी छ।
मबाट भिटामिन डी पाइन्छ मलाईले। गर्मी नमानेर बस।
यस्तो छ यहाँ बस्नेवाला। यति गर्मी गाइज हुन्छ नि, यति मान्छे होइन, ओ my God.
पानी हाम है, पानी चिसो, पानी चिसो, चिसो पानी चिसो।
पानी छँदैछ, मान्छे हराइगयो। दी आउने भन्दैछु, कोही कहाँ गइदिए हुन्छ गाइज मान्छेहरू हेर्नु। सरी कान्टेक्ट। विशाल बजार गाइज, के के पाइन्छ? मोमो पनि रहेछ, परिकारहरू पाइन्छ।
पिरो अचार र मोमो गर्नु।
यसलाई के भन्छन्?
यसलाई?
ए बाह्र बाह्र त अर्कै हुन्थ्यो मासको वाला।
त्यो हुन त सेमै हो, एउटा डोनट जस्तो बनाउने र एउटा फ्ल्याट, त्यो बनाउने सेपमा त फरक हुन्छ।
कसरी त एउटालाई?
एउटाको
तिनवटा खाउँ। परेर कस्तो भएको आज यहाँ पानी परेको छ, तर बसन्तपुरमा कस्तो दामी त पानी राखेर हेर्नु, कस्तो दामी छ झारहरू। यहाँ चाहिँ खानेकुराहरू पाइँदो रहेछ नि, कस्ता दामी। वाउ। कस्तो दामी। पानी परेर कस्तो म त आउँदैन है। यता। दामी लाग्छ। गाइज, यहाँ लागा लगाउनु लाग्छ खाना लागि। मिठो मोमो। हेलो गाइज, हामी आज समोसा खान जाँदैछौँ। यहाँ दिदी हुनुहुन्छ, यता पछाडि बहिनी हुनुहुन्छ। जाँदैछु। यहाँ फुल कस्तो राम्रो छ। के त्यो के चाहियो त अनि? बहिनीहरू रे, बहिनी हो हामी, दिदीहरू। लामा किन्छु अब। वाउ, कस्तो दामी छ गाइज, हेर्नुहोस् फुलहरू फुलेर काठमाडौँ फ्लेक्स मलको छेउमा रामेश्वरममा हामी अब समोसा खान जाँदैछौँ गाइज। यस्तो दामी छ, मान्छेहरू फिल्म हेरेर आयो होला, हामी चाहिँ अब हेरेन, हामी त समोसा खान्छु गाइज। आहा, बास्ना बास्ना हरारा। ल ल ल ल गाइज, झगडा भइरहेछ, यो खुट्टाले हानेर यहाँ घाइते भयो। गाइज, समोसा आइसक्यो, हेर्नुहोस्। मान्छे खाँदैछन्। वाउ। मिठो कस्तो लाग्छ त यहाँको समोसा? के हो यसो हात खाँदैछु गाइस म। गाडी।
निरली सायद तँ बनाऊ। कस्तो दामी छ गाइज यहाँ जानु होइन, यहाँ फुल फुलेर।
छिटो अनि हेर्नु बाबु।
वाउ,
यसो चाहिँ छिटो आउँदैन।
यहाँको हेर्नुहोस् गाइज, कस्तो दामी छ। यहाँभित्र मोबाइल खस्नु भने
यो छिटो होइन।
कस्तो दामी छ गाइज, फुल फुलेर हेर्नु। गाइज हेर्नुहोस् पारी, यहाँबाट गएपछि कस्तो दामी छ कि भित्र भिडियो बनाउनलाई चाहिँ।
गाउन ल्याउनु अनि यस्तो यस्तो।
गाइज यो न्यु रोड कहाँ भन्छ, यो टुँडिखेलको यतापट्टिको वाला हुन्छ, बस पार्कवाला, आजकल खुल्ला गरेर रहेछ क्या यहाँ पब्लिकको लागि। वाउ दामी, यहाँ बस्न सकिन्छ यदि टाइम छ भने।
पर्छ क्या साडी लाउनलाई।
छैन र।
त्यही त हाइट छ भन्दैछु त नि। अरू भए त यो साडी कम त लतार्थ्यो। हाइट अनुसार ज्यान भएन कि।
हेर्नुहोस् गाइज, यति राम्रो साडी छ, नाइ भन्थ्यो।
कलरको लागि क्या धेरै भयो
पुरै झल्काउँछ क्या मान्छेलाई। मैले मेकअप सेकअप गरेपछि यस्तो दामी हुन्छ।
देवीले चाहिँ नचिनोस् के, त्यस्तो गरेर लाउनुपर्छ सामान लाउनु।
यो राम्रो छ नि। दाइकमा आउनु पऱ्यो क्या साडी लाउनु, 1 घन्टा 2-3 घन्टा लाग्छ साडी लाउनु।
चिन्ने लाउनु नि त,
साडी ल्याउने यहाँ आउने दौडेर, अनि यहाँबाट लाउने जाने, अनि
लाउनु नि चिन्ने,
एकछिनमा लगाइदिनुहुन्छ दाइले।
लाउने हो।
आउँदैन मलाई, हो त्यस्तो बनाउन आउँदैन। सुरुमा कतापट्टिबाट लगाउने भन्ने आउँदैन।
यसो गर्ने हो।
गाई चाहिँ शिवम बी कलेक्सनमा आउनु होला यहाँ। यसको ब्लाउज लाइनवाला हो त्यो।
यस्तै छ,
होइन,
यस्तै छ।
ठिक ठिक छ।
मैले खुर्सानीमा पानी हालेँ, गोबर पुरै सुकिसकेको रहेछ, यस्तो भइसक्यो यहाँ ठुलो रहेछ है। अनि यहाँ यस्तो छ, यहाँ फर्सी यत्रो भइसक्यो मेरो तरकारी बारी। पुड्याउँछ यहाँ, पुड्याउ लगाएको छ आज दुई बुट। I love you. रहेछ यहाँ बनाउने चापी बनाउनु नि त, बनाउनु सकेन के गर्ने अब। गाइज हामी यहाँ मोमो खान आएको छु, मोमो खान्छु अब हामी एकछिनपछि, तर यहाँ ढिलो भइसक्यो।
त्यो बिना मास्टरिङ कम्प्लिट होइन।
हामी मोमो खान्छु गाइज। टाइम लाग्ने होला।
दाइ हामी गएको ल।
बाई बाई दाइ भन्नु। हेलो गाइज, म चाहिँ यहाँ भक्तपुर आएको छु होइन। यहाँ हेर्नुहोस्, यस्तो खाली खाली ठाउँ रहेछ क्या यहाँ चाहिँ, पुरै तरकारी बारी यस्तो टाइपको हुने। यस्तो छ, जहाँ पनि फर्सी लगानु लगाने होइन। अनि घाँस बोक्नेवाला घाँस पाइँदो रहेछ क्या लास्टै, घाँस बोकिराख्नु भएको छ। हिलो पुरै पानी हुँदो रहेछ नि त यहाँ, हेर्नुहोस् यस्तो पानी हुँदो रहेछ। म चाहिँ सुक्खा हुँदो होला जस्तो लाग्थ्यो। यताबाट जाने बाटो छैन, हिलो बाटो कसरी गइराख्नु। यस्तो राम्रो छ ठाउँ। वाउ, घुमेर आउनु पर्यो।
हिलो रहेछ बाटो त। यदि घुम्न मन लाग्छ भने हजुरहरू पनि आउन सक्नुहुन्छ। यहाँ चाहिँ हिलो छ कस्तो। छि, ढल त होइन, पुरै झिङ्गै झिङ्गा छ। यहाँ कसरी जानुभयो होला? ए, यस्तो बाटो रहेछ, जान सकिँदैन गाइस। अह, कसरी घाँस काट्नु हुने, पानी रहेछ बाटो। छि, पुरै हिलो। यहाँतिर चाहिँ रुम लिने मान्छेलाई चाहिँ सजिलो रहेछ कि हुन्छ नि, तरकारी लाउन पनि ठाउँ हुन्छ नि घरको वरिपरि। हाम्रो त्यहाँ बानेश्वरतिर त टेक्ने ठाउँ पनि छैन, घर यसरी टाँसिएका छन्। मलाई चाहिँ तरकारी बारी यस्तो मनपर्छ होइन, अब घरमा पनि त्यही काम गरेको भए, देखेको भयो, गरेको भयो, तरकारी लाउन यताउति। म त सानो बारी छ त्यहाँ कति धेरै लगाइरहेको छु। यस्तो बाटो छ। कस्तो गर्मी, फर्किहालेँ म। हेर्नुहोस्, घर पनि दामी छन् गाइस। जहाँ कपडा सुकाउँदो रहेछन् होइन। मैले कुकुर आयो, कति डर लाग्दछ यो कुकुर चाहिँ। सुकुम्बासीको व्यवस्थापन जस्तै कुकुरको पनि व्यवस्थापन गर्नुपर्छ कि। यति धेरै कुकुर छन् होइन, अस्ति त 7-8 कुकुर सँगै आएको थियो कि टोक्न जस्तो। मेरो हातमा प्लास्टिकको झोला थियो, तानेर लगिदियो कि। उता चोकमा पनि छ एउटा।